कुरा बुझी बुझी पनि यस्ता भनेका होलान् या हर्क साम्पाङको अभियानलाई, हर्क साम्पाङको एउटा क्रान्तिलाई मन नपराएर पनि त्यस्ता भनेका होलान्।
प्रकृति, प्रविधि र संस्कृतिको समायोजनबाट मात्र देश विकास सम्भव हुन सक्छ।
र यहाँबाट फुट्नु आँटेको थियो, यहाँ तपाईँहरू देखिराख्नु भएको छ।
हजुर।
यो अलिक दिन नलागेको भए यहाँबाट फुट्ने थियो।
धरानको इपिसेन्टर भएकोले गर्दाखेरि पनि यहाँका भनौँ न स्थानीय धरानका प्रत्येक वडाका जनताहरू चाहिँ कति मान्छेले अझै पनि बुझेका छैनन्, श्रम होइन भ्रम हो, यो मान्छेलाई भुल्याउने काम हो, यो नाटक हो, नौटङ्की हो भन्नेहरू थुप्रैजना छन् नि त। उहाँलाई के भन्न चाहनुहुन्छ त? यहाँ यो खोलामा काम भइरहेको छ दर्शक महानुभावहरू, उहाँहरू स्थानीय टोलको मात्रै भेला हुनु भएको छ, 11 भरिको पनि भेला हुनु भएको छैन।
हामी अहिले यो सर्दुले यो यहाँनिर हाम्रो स्वास्थ्य चौकी छ, यहाँ तपाईँको नगरकोट बस्ती छ होइन।
यताबाट चाहिँ यो सर्दुले भत्काउँदै लग्यो भने बस्तीतिर पस्नेछ, बाढी बस्तीतिर पस्नेछ। त्यसैले गर्दाखेरि
नेपालको सामाजिक आर्थिक सम्पूर्ण परिवेश सुहाउँदो यो बाँध छ।
यहाँ के भइरहेको छ यति बेला हामी धरान 11 को स्वास्थ्य चौकी नजिक छौँ होइन। सर्दु खोलामा यो यतिकै ढुङ्गा उचालिराख्नु भएको छ, के के गरिराख्नु भएको छ श्रमदाताहरू होइन, यसो जानकारी गराइदिनु न।
यो हामी अहिले यो सर्दुले यो यहाँनिर हाम्रो स्वास्थ्य चौकी छ, यहाँ तपाईँको नगरकोट बस्ती छ होइन। र अलिकति तल तपाईँको कोका पार्ट 1 पार्ट 2 को पाइप पनि क्रस गरेर लगेको छ होइन। र यहाँबाट फुट्नु आँटेको थियो, यहाँ तपाईँहरू देखिराख्नु भएको छ।
हजुर।
यो अलिक दिन नलागेको भए यहाँबाट फुट्ने थियो। र यो जाँदाखेरि यो चाहिँ तपाईँको बाटो पनि हो बिचलाई जोड्ने, र यो तिनवटा चिजलाई चाहिँ हामीले मध्यनजर गरेर साथीहरूसँग सल्लाह गरेर साथीहरूले हामीलाई दाइ तपाईँहरूको श्रमदाताहरूलाई ल्याइदिनु पऱ्यो, यहाँ हामी यहाँ यो बनाऊँ भन्ने कुरा गर्नुभयो। ल ठिकै छ नि त, के के छ तपाईँहरूको भनेको, हामीले नगरमा डोजर पनि कुरा गरेका छौँ, जाली पनि कुरा गरेको छौँ भने। तर हामी बिहानदेखि आएर लाग्दाखेरिसम्म न डोजर न जाली होइन।
हजुर दर्शक महानुभावहरू, तपाईँहरूले थाहा पाइसक्नुभयो श्रम संस्कृति पार्टी धरान 11 का तदर्थ समितिका अध्यक्ष अरुण कटवालले धेरै कुरा जानकारी गराउनु भएको छ। र यति बेला भने यहाँ श्रमदान मार्फत सर्दु खोलामा तटबन्ध निर्माण हुँदैछ। सुरुमा पनि मैले भनेको थिएँ त्यो तटबन्ध निर्माण किन भइरहेको छ भन्दाखेरि चाहिँ यहाँ यो जुन लोकेसन छ यो लोकेसनभन्दा यतापट्टि स्वास्थ्य चौकी छ वडा नम्बर 11 को, र बस्ती पनि छ यहाँबाट तलतिर बानडाँडा भन्ने छ र विष्णु चोक भन्ने छ यो रुखभन्दा तलतिर।
आएन। अनि पछि हामीले फोन गरेर साथीहरूलाई सोद्धा दाइ डोजर बिग्रेको छ अरे, अस्ति बिग्रेको छ भनिदिनु त आजसम्म बनेको रहेन रहेछ। अनि जाली चाहिँ अहिले हामीलाई 10 थान सिफारिस गरिदिनु भएको छ वडाले, अब दिने हो नदिने हो होइन भनेर जानुभएको, अहिलेसम्म आउनु भएको छैन। र हाम्रो यहीँकै साथीहरूलाई, हामी यहाँ जति काम गर्ने साथीहरू उहाँहरू हुन्छ, उहाँहरूलाई त के छ त यो नगरकोटमा, नगरकोट बस्ती पनि खतरामा छ अहिले अवस्था, बरु यहाँ छ भने पुरानो जालीहरू छ भने त्यो लगाऊँ, केही रोकथाम हुन्छ भनेर खोज्दाखेरि हामीले 4-5 थान जाली भेट्यौँ। यहाँ अहिले जङ्गलभित्रबाट पनि निकाल्यौँ, त्यो झारै झार छ त्यहाँ पर जाली होइन, निकाल्यौँ। अनि यहाँ खोजेर निकालेपछि त्यही जाली हामी लाउँदैछौँ। अब यो लगाइसक्दासम्म जाली आएन भने आजलाई यति हुन्छ, त्यस पछाडि फेरि अब कहिले हुन्छ?
फेरि भोलि कन्टिन्यू हुन्छ।
अब हाम्रो श्रम संस्कृति पार्टीको अब नगरले पनि श्रमदान गर्छन् होइन, हप्तामा एक खेप, अब भएन भने त्यस्तो इमर्जेन्सी पऱ्यो भने 2 खेप 3 खेप पनि गर्छन्। अब त्यहाँ पनि जानुपर्छ हामी। र हामी चाहिँ अब आजलाई यो गऱ्यौँ। अब त्यस्तो अब नगरले केही कार्यक्रम राखेर हिँड्छ भने भोलि जाली आइपुग्यो भने एकपल्ट हामी फेरि गर्छौँ।
भनेपछि यति बेला वडा कमिटीको नेतृत्वमा वडाभित्रकै श्रमदाता मात्रै हुनुहुन्छ यति बेला?
हजुर, श्रम संस्कृति पार्टीको वडा समिति कार्य समिति भनौँ न, को चाहिँ 11 नम्बरको चाहिँ सबै श्रमदाताहरू छौँ हामी। अब 20का केही 5-7 जना होला, अरू सबै हामी 11कै छौँ।
नमस्कार हजुर।
यहाँको परिचय दिनु न।
मेरो नाम बखत बहादुर राई, बसाइ भन्नुहुन्छ भने धरान 11 34 घरे टोल। म श्रम संस्कृति पार्टी धरान नगर समितिको नगर सदस्य पनि छु है। र मेरो परिचय यही हो।
हजुर, यहाँ यो ठाउँमा यति बेला यो श्रमदान भइरहेको छ।
हजुर।
यो श्रमदानमा श्रम गरिरहनु पाउँदाखेरि तपाईँ कस्तो अनुभव गर्नुहुन्छ?
श्रमदान गर्नु भनेको त यो धेरै सौभाग्यको कुरा हो नि, ठुलो, धेरै म त खुसी छु नि। अब श्रम नै हाम्रो सम्पत्ति हो।
हो,
श्रम नगरिकन हामीले केही पनि उन्नति प्रगति गर्दैनौँ। हामी यो विकासको एउटा पूर्वाधारको एउटा अभिन्न अङ्ग हो यो श्रमदान भनेको।
श्रम भने
त्यसले गर्दाखेरि यो श्रमदान गर्न पाउँदा म अति नै खुसी छु र म जस्तै अरू अन्य जनताहरू पनि यसबाट प्रेरणा, यो कुराहरूबाट, यो कामबाट प्रेरित हुनुपर्छ भनेर म भन्न चाहन्छु।
सबैजना श्रमदानमा लाग्नुपर्छ भन्ने कुरा हो।
सबै श्रमदानमा लाग्नुपर्छ।
यो हर्क साम्पाङले यो किन निकालेको होला? यो कति मान्छेले अझै पनि बुझेका छैनन्। श्रम होइन, भ्रम हो, यो मान्छेलाई भुल्याउने काम हो, यो नाटक हो, नौटङ्की हो भन्नेहरू थुप्रैजना छन् नि त। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
छन् सबैले। अब त्यस्ता सबैभन्दा पनि यहाँ केही व्यक्तिहरू छन् जसले अब कतिले कुरा नबुझेका होलान्, कतिले कुरा बुझी बुझी पनि यस्ता भनेका होलान् या हर्क साम्पाङको अभियानलाई, हर्क साम्पाङको एउटा क्रान्तिलाई मन नपराएर पनि त्यस्ता भनेका होलान्।
हजुर, स्थानीय सरकारबाट हुने सहयोग पनि भएन भनेपछि
अहिलेसम्म चाहिँ भएको छैन। अब भोलि आउने हो भने ठिक छ होइन, स्वागतै गर्नुपर्छ उहाँहरूलाई होइन, धन्यवादै दिनुपर्छ। र अब डोजरसम्म नपाउँदा हामी त्यस्तो खनेर सक्दैनौँ, माथि राखेको छौँ। अब यो ढल्ने हो कि, ढल्यो भने हामीलाई फेरि डबल काम पर्ने,
यो फेरि माथि नै छ होइन? यो
माथि नै छ। हामीले यता अब पानी पनि यतै आइरहेको, हामीसँग खन्ने साधन पनि नभएको, मेन पावर मात्रै भएको, साधन छैन।
खनेर अलिकति तल बेसमेन्ट बनायो भए
त्यसले गर्दाखेरि चाहिँ हामीले केही हदसम्म चाहिँ रोकथाम हुन्छ। त्यस पछाडि डोजर बनेपछि फेरि गरौँला भन्ने कुरा चाहिँ छ। डोजर बन्दा ओर्दा हामी करिब करिब 8-10 थान 12-14 थान जाली लगाइसक्छौँ।
लगाइसक्नुहुन्छ भनेपछि यहाँनिर अरू खर्चहरू के के छ तपाईँहरूले गर्ने?
अब अहिलेसम्म चाहिँ हामीले गर्ने खर्चहरू त यही तारहरू आफैले किनेर ल्याएको हो होइन, सबै हामीले उहाँहरूले नै ल्याउनु भयो, हामी त काम गरिदिने हो, श्रमदाताहरू हामी श्रम गर्दैछौँ।
भनेपछि अब आवश्यकता पऱ्यो भने नगर कमिटीलाई पनि तपाईँहरू गुहार्नुहुन्छ।
आवश्यकता पऱ्यो भने त नगर कमिटीलाई गर्नु पऱ्यो नि, किनभने अब त्यो हाम्रो पार्टीको सर्कुलरै त्यस्तो छ होइन, आफै गर्ने र वडाले गर्नु सकेन भने नगरसँग समन्वय गर्ने, नगरले गर्नु सकेन भने हामीलाई क्षेत्र केन्द्र समन्वय गर्ने, जानकारी गराउने भन्ने कुराहरू छ। अब ठुला ठुला क्षतिहरू पनि जानकारी गराउनु पऱ्यो होइन। हाम्रो धेरै कुराहरू छ त्यस्तो।
हुन्छ, हस्, अन्तिममा परिचय बताइदिनु न।
हामी म अरुण कटवाल, म 11 नम्बर वार्डको श्रम संस्कृति पार्टीको पार्टी अध्यक्ष।
हुन्छ, हस्, धन्यवाद।
हस् धन्यवाद।
यताबाट चाहिँ यो सर्दुले भत्काउँदै लग्यो भने बस्तीतिर पस्नेछ, बाढी बस्तीतिर पस्नेछ। त्यसैले गर्दाखेरि यहाँ आज उहाँहरू चाहिँ श्रमदान गरिराख्नु भएको रहेछ। दर्शक महानुभावहरू, यद्यपि अघि मैले भने हर्क साम्पाङ भने आज पूर्वमै हुनुहुन्छ र यति बेला धनकुटा जिल्लातिर कार्यक्रममा हुनुहुन्छ भने यहाँ चाहिँ श्रमदान भइरहेको छ। यो श्रमदानको हुनुको यसको श्रेय सिधै हर्क साम्पाङलाई नै जान्छ, मैले भनिराख्नु पर्दैन, तपाईँहरूले पनि बुझिराख्नु भएको छ। यो खोला खोल्सी जहाँ अप्ठ्यारो पर्छ त्यहाँनिर भने चाहिँ हर्क साम्पाङले श्रमदानबाट काम सुरु गरेको, श्रमदानको इपिसेन्टर भएको ठाउँ हो यो। श्रमदानको इपिसेन्टर भएकोले गर्दाखेरि पनि यहाँका भनौँ न स्थानीय धरानका प्रत्येक वडाका जनताहरू चाहिँ यसमा चाहिँ सचेत छन्, श्रमदानबाट गरिहाल्नुपर्छ नत्र यसले चाहिँ विकराल रूप लिन्छ भनेपछि उहाँहरू चाहिँ श्रमदानमा जुटिहाल्नुहुन्छ र यसरी यहाँ यो खोलामा काम भइरहेको छ। दर्शक महानुभावहरू, उहाँहरू स्थानीय टोलको मात्रै भेला हुनु भएको छ, 11 भरिको पनि भेला हुनु भएको छैन। यो किन भन्दाखेरि यहाँको स्थानीय स्तरमा यहाँ आवश्यकता पर्यो, यहाँ आवश्यकता परेपछि उहाँहरू चाहिँ यहाँ यसरी जुटेर काम भइरहेको दृश्य तपाईँले देखिराख्नु भएको छ। यो माथिबाट आउने ड्रेन छ, 11 नम्बर वार्डकै विभिन्न ठाउँहरूबाट आउने, यसरी चाहिँ यो श्रमदान भइरहेको छ। दर्शक महानुभावहरू, नेपाल अधिराज्यभरि नै यति बेला विभिन्न ठाउँमा चाहिँ श्रमदान भइरहेको छ। भर्खरै टिम चाहिँ झोलुङ्गे पुल पश्चिम दार्चुलामा झोलुङ्गे पुल निर्माण गरेर यहाँ आइसकेको छ र भोलि सायद स्वागत कार्यक्रम पनि हुनेछ त्यहाँनिर दार्चुलामा काम गर्नुहुने श्रमदाताहरूलाई। र यसरी यो काम भइरहेको दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। अब यति बेला खाजा खानामा र काम गर्न व्यस्त हुनुहुन्छ श्रमदाताहरू। मैले उहाँहरूलाई बोलाउने कोसिस गरिनँ, जति कुरा गरेँ अध्यक्ष अरुण कटवालसँग गरेँ र अन्यसँग मैले कुरो गरिनँ खासै, किन भन्दाखेरि उहाँहरू व्यस्त हुनुहुन्छ।
हामीले विश्वको अब यो क्रान्ति थुप्रै, अब राजनीतिक क्रान्ति थुप्रै वादहरू आए, मार्क्सवाद, लेनिनवादका कुराहरू आए होइन। अनि यी वादहरूले त्यो ठाउँमा त्यो देशमा, जुन देशमा चाहिँ त्यो वादको त्यो प्रादुर्भाव भयो, त्यो वादले त्यो ठाउँमा विकास गर्यो, क्रान्ति गर्यो, जनतालाई त्यो क्रान्तिसँग जोडेर अहिले समृद्ध प्राप्त गर्यो होइन, गए भए होइन।
सफलता प्राप्ति गर्यो, समृद्धिमा गयो उनीहरू, विकास भयो त्यो देश, त्यो ठाउँ।
नेपालमा पनि अब विगतका केही राजनीतिक पार्टीहरूले ती वादको अनुकरण गरेर नेपालमा लागू गर्न खोजे हो कि, तर त्यो के भयो भने त्यो पहिलाको वादहरू जुन ठाउँमा लागू गरे त्यो देशको भूगोल, त्यो देशको हावापानी, त्यो देशको त्यो अवस्था, त्यो तत्कालीन अवस्था सुहाउँदो थियो र त्यो सफल भएर गयो होइन।
हो,
तर नेपालमा त्यो चाहिँ प्रतिकूल भइदियो। नेपालको हावापानी, नेपालको भूगोल, नेपालको सामाजिक अवस्था, आर्थिक अवस्था, हरेक अवस्थासँग त्यो मेल खाएन है, त्यसले गर्दा त्यो फेल खायो। र अहिले जुन हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष तथा अहिले सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ सम्मानित
माननीय
सभासद हुनुहुन्छ, माननीय हुनुहुन्छ, उहाँले एउटा नेपालमा एउटा प्रकृति, संस्कृति र प्रविधिलाई समेटेर एउटा नयाँ वादको प्रादुर्भाव गर्नुभयो।
संयोजन
यो वाद भनेको नेपाली माटो सुहाउँदो, नेपाली भूगोल सुहाउँदो, नेपाली संस्कार सुहाउँदो, नेपालको सामाजिक आर्थिक सम्पूर्ण परिवेश सुहाउँदो यो वाद छ होइन। त्यसैले यो वादभन्दा अरू वादको कुनै विकल्प छैन नेपालमा है। अब यहाँ नेपालमा थुप्रै अब हाम्रो श्रमहरू खेर गइरहेको छ। यो श्रमलाई यसै गरी हामीले खेर गएको समाजलाई, श्रमलाई विकासमा जोड्ने हो होइन। अनि अब अहिले हाम्रो एउटा संस्कार विकासको के हुन्छ भने पहिलो प्रकृति भनेको त स्वयं मान्छे भयो, पृथ्वी सम्पूर्ण यो चराचर जगत प्रकृति नै हो होइन। अब यो प्रकृतिले त्यतिकै मान्छेलाई समृद्धि दिँदैन, यसलाई समृद्धि दिनको लागि पहिला कुरो संस्कारको आवश्यक पर्छ। अहिले नेपाली संस्कार के हो, के भयो भने एउटा कुरो काम नगर्ने है, अराएर खाने, बसेर खाने, डुलेर सुटेट बुटेट भएर खाने एउटा यो संस्कार भयो, को विकास भयो। अनि अर्को कुरो के भने अलिकति यहाँ मानिसहरू एउटा दुर्व्यसनपट्टि पनि लागे है। यो दुर्व्यसनले के हुन्छ भने यो संस्कृतिलाई, संस्कारलाई अधोगतितिर लान्छ। त्यसले गर्दा यो संस्कारलाई पहिला सुधार्नुपर्छ, अनि मात्रै त्यसपछि अनि प्रविधिको विकास गर्दै विकाससँग चाहिँ श्रम माध्यमबाट जोड्न सकिन्छ।
जसले मात्र देश विकास गर्छ भन्ने तपाईँको मान्यता रह्यो।
त्यसले मात्रै मान्यता हो हजुर मेरो हस् हजुर।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। हस् दर्शक महानुभावहरू, तपाईँहरूले बुझिहाल्नुभयो उहाँको भनाइरहेको थियो प्रकृति, प्रविधि र संस्कृतिको समायोजनबाट मात्र देश विकास सम्भव हुन सक्छ। जसले जुन संयोजनबाट नै जन्मेको हर्कवाद हो, हर्कवादले मात्र नेपालको विकास सम्भव छ भनेर उहाँले आफ्नो कुरा राखिराख्नु भएको थियो। हस् दर्शक महानुभावहरू, यहाँहरूलाई यो भिडियो सामग्री कस्तो लाग्यो जस्ता तस्तै कमेन्ट गरिदिनु होला, भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।